बाबा नारायणम।
सिधम सो।
सिधम सो। बाबा, यो देशलाई यस्तो परिस्थितिमा ल्याउने त्यस्ता व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेका ती भूतपूर्व कुकुरदेखि लिएर यो देशमा अहिले यी र्‍यापर ट्यापर बच्चाहरूलाई, यो रवि, यो बालेन, यो सुदन गुरुङ, यी बच्चाहरूलाई क्लास पढ भन्छु धर्म संस्कृतिको। यी भूतपूर्व कुकुरहरूलाई त्यो अन्तर्राष्ट्रिय गिरोहहरूसँग मिलेर आतङ्क र अन्य अत्याचार अपराध अत्याचार यो देशमा नफैलाऊ भन्छ। विराटको दायाँ मुख नारायण दाइले भन्छ, सबै जात सबै धर्म मानेर विश्व ब्रह्माण्ड एक समान जान सक्ने नारायणले 12-12 वर्ष भइसक्यो नेपाल भारत पुरा घुमिसक्यो, खाली खुट्टा तपस्या गर्दा गर्दै एक गाँस खानलाई गाह्रो परेको छ, 2-4 हजार पैसा जम्मा गर्नलाई गाह्रो परेको छ सत्यमा भने असत्यमा दलाली गरेर, रन्डीबाजी वेश्यावृत्ति गरेर, धर्मको नाममा विकृति फैलाएर हिजो राणाहरूदेखि लिएर हिजो पञ्चायतीहरूदेखि लिएर हिजो सुरवीर गरुड जस्ता र बजरङ्ग बली जस्ता र यी येशू जस्ता अल्लाह जस्ता त्यो कर्मवीरहरूले मठ मन्दिर र देव र दानवले बनाएका धर्म संस्कृतिमा एउटा भित्रपट्टि आएर टोयलेट बनाएर, हस्पिटलको प्रचार गरेर, मेडिसिनको प्रचार गरेर, एडभर्टाइज गरेर सबै कुकुरहरूलाई नखाऊ। Only one God, no tension. Narayan दाईले विश्वका कुनै पनि तागतवर अरब कन्ट्रीका मुसलमानसँग लड्न सक्ने मकहाँ तागत छ भनेपछि ताइवान चिनका ती भोटेहरूसँग लड्न सक्ने तागत छ भनेपछि शिवको र मेरो भनेपछि अर्को कुरो सुडानी कालाहरूसँग र उत्तर कोरिया किङ जोङ इल जस्ताका सपोर्ट तानेर म यहाँ बसिरहेको छु। से जिनपिङ, किङ जोङ इलले लिएर लादेन हुसेन ब्राइडेन जस्ता मान्छेहरूको लागि, अनि रामायणका अनि जामवन्त जस्ता समुद्रराज जस्ता सपोर्ट तानेर बल्ल बल्ल म यहाँ बसिरहेको छु। विश्व ब्रह्माण्ड एक समानमा भगवान् शिवजी भन्छन्, घृत पाप छ, तीर्थ पाप छ, आसन पाप छ, रासन पाप छ, शासन पाप छ, कोही पनि मर्दैनन्, केवल चेन्ज हुन्छन्। यो नारायण दाईले भनेको कुरा कोही कसैको माइकलालको हिक्मत छैन। यति मौखिक कक्षामा नारायण दाईले जहाँ गयो त्यहीँ यसै गरेर भनिदिन्छ, छाट छाट धारा कर्णाली बन्यो कि सहारा, किताब लेख्छन् काठमाडौँमा बच्चै चटचट, कर्णालीका देउता नाच्छन् काट्छन् कटकट, ओइ होइ छाया नाथि माथि शिव शङ्कर, आहा रूपै भयङ्कर। अब मैले आज पनि भन्न चाहन्छु कि राष्ट्रसभादेखि र राष्ट्रका नेताहरूलाई सबैलाई भन्न चाहन्छु कि मूल शक्ति नरनाले जो भनेको छ, हिमाल जेठो भाइ हो, शिव हो, मान्नुपर्छ। तर सागर माइलो कान्छे भाइ हो, विष्णु हो, मान्नुपर्छ। बिचमा 88,000 ऋषि महर्षिहरू छन्, तिनीहरूको छानबिन गरेर अनि स्वध्यान गर्नुपर्छ। आफ्नो भित्रबाट ब्रह्मवाणी के आयो त्यही निकाल्नुपर्छ। अब केबी सम्राटजी, तपाईँको इच्छा जे जति लाग्छ त्यही अनुसार 3 मिनटको समय पुगेको छ या छैन एकचोटि फेरि भन्नुहोस्। अझ म अहिले।